सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जति पनि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गरेर यो पवित्र मन्दिरभित्र आउनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर, लिडर अनि तपाईँहरू सम्पूर्ण जनहरूप्रति म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम सञ्चालक हाम्रो अर्जुन सर, मैले जिन्दगीमा कल्पना पनि गरेको थिइनँ उहाँले यति राम्रो कार्यक्रम सञ्चालन, यति राम्रो कार्यक्रम होस्ट गर्नुहुन्छ होला भनेर मैले कल्पना पनि गरेको थिइनँ। म त्यो सिटमा बसेँ, गर्वले गदगद भएँ। पिता, यो ठाउँमा आएर बोल्न त्यति सजिलो छैन। हातहरू काँप्छन्, खुट्टाहरू काँप्छन्, मनहरू अत्तालिन्छन्। यति धेरै मासमा बोल्नु भनेको धेरै कठिन छ। बरु यो सेती पैताला नभिजाइकन यो सेती तरेर आऊ भन्यो भने पैताला नभिजाइकन यो सेती तरेर आउन सकिन्छ, तर यो ठाउँमा आएर यसरी कार्यक्रम होस्ट गर्न, कार्यक्रम सञ्चालन गर्न धेरै गाह्रो छ, कठिन छ। तर त्यो कठिनलाई पनि परमपिता परमेश्वरले कठिन छैन, त सामर्थ्य छस्, त शक्तिवान छस्, त ढुक्क भयो भनेर आज परमेश्वरले यो कार्यक्रम सञ्चालन गराउनुहुने अर्जुन सरलाई पनि म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिने ख्याल ख्याल गरेर भनौँ या साँच्चै गरेर भनौँ, ईश्वर चिन्नलाई धेरै कठिन छ। ईश्वर चिनिसकेपछि पनि सत्मार्गमा हिँड्न झन कठिन छ। बाहिर समाजले भनेको जस्तो सजिलो छैन, किनकि सत्मार्गमा हिँड्नु धेरै कठिन छ। एक्लो भइन्छ, तुच्छ ठान्नुहुन्छ, अपमान सहनुपर्छ, घृणा सहनुपर्छ। हरेक कुरालाई सहँदै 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 हामी अगाडि बढ्यौँ भने तब नै परमेश्वरको राज्यमा एक मात्र सन्तान हुने अधिकार हामीले प्राप्त गरेका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तान, म ठुट्टामा रहिन, म बुट्टामा रहिन, म प्रकृतिमा रहिन, मैले सृष्टि गरेका चिजसँग म रहिन, केवल मैले तिमीलाई मेरो स्वरूपमा बनाएँ, तिमी मेरो स्वरूपमा छौ। मैले तिमीलाई म बस्नको निमित्त मैले मन्दिर बनाएँ, म तिमीमा बास गर्छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। म ख्याल ख्यालको ईश्वर होइन, मलाई कसैले बनाएको ईश्वर होइन, मलाई कसैले कुदेर बनाएको म ईश्वर होइन, मलाई कसैले कम्पनीमा खोलेर बनाएको म ईश्वर होइन। तिमीले संसारमा कम्पनीबाट निर्मित ईश्वर देखेका छौ, तर कम्पनीबाट निर्मित ईश्वर म होइन मेरा सन्तान। म त तिम्रो हृदयमा बस्छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हिजोको दिनमा हामी ईश्वर नपाउँदाको कहाली लाग्दो जीवन कस्तो थियो एकचोटि कल्पना गर्नुहोस् त। कति कहाली लाग्दो जीवन थियो। जिउन भनेपछि यो पृथ्वीलाई आफै बोझ लाग्थ्यो। यो पृथ्वीको बोझ भएर म किन बसेको छु? अरूलाई आउने काल त कहाँ छस्, मलाई किन आउँदैनस्, मलाई लैजान। अघि भर्खर एकजना भाइको गवाई, म मर्नको निमित्त, म यो संसारबाट बिदा हुनको निमित्त मैले विष पोइजनलाई पनि मैले आफ्नो साथी बनाएँ, तर मपट्टि एउटा ईश्वरको योजना रहेछ, त्यो पोइजन मसँग फैलिन पाएन। आज मैले परमेश्वरको काम गर्ने मौका पाएँ। जब तपाईँ हामी ईश्वरको योजनामा छौँ नि, पोइजनले पनि केही हुनेवाला छैन।
भूत आत्माले पनि केही गर्नेवाला छैन, किनकि हाम्रो निगाहमा हामीलाई परमपिता परमेश्वरले छत्र छायामा राख्नुभएको छ र उहाँको दाहिने बाहुलीमा राख्नुभएको छ। हामी उहाँको प्रेममा छौँ, आनन्दमा उहाँको काखमा लुटपुटी गरिरहेका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, सुविधा अवश्य नै छ तिम्रो जिन्दगीमा। हिजोको जस्तो कठिन भोगाईहरू तिम्रो जीवनमा छैन। मैले तिमीलाई सुविधायुक्त बनाएको छु, तर तिमीले सुविधा छ भन्दैमा दुविधामा नरहु है मेरा सन्तान। यस्तो गर्दा नि के होला र, उस्तो गर्दा नि के होला र, हिजो त्यस्तो बिहानै 4 बजे उठेर खोलामा गएर नुहाउँदा त भएन, यत्रो धुप बाल्दा त भएन, यत्रो बोकालाई बलि चढाउँदा त भएन, यत्रो पैसा चढाउँदा, दुविधामा होइन। मैले तिमीलाई सुविधामा राखेको छु मेरा सन्तान, दुविधामा नबस है। किनकि आफ्नो सन्तानलाई हरेकले खुसी राख्न चाहन्छ, आनन्द चाहन लाग्छ। खुसी होस्, नाचोस्, गाओस्, झुमोस्, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले मैले तिमीलाई सुविधामा राखेको छु, तर दुविधामा नरहु है मेरा सन्तान, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। सुविधा पनि कति छ हेर्नुहोस् त। बिहान उठ्नुहोस्, धन्य ईश्वर, हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आजको सुन्दर दिन हजुरले मेरो लागि एक दिन भनी आयु थपिदिनु भयो, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले ईश्वर हिजोको दिनमा त हामीलाई थाहा थिएन, समुदाय पछिको ईश्वर हुन्थ्यो। मेरो ईश्वर, कसैको ईश्वर ठुट्टामा हुनुहुन्थ्यो, कसैको ईश्वर मालामा हुनुहुन्थ्यो, कसैको ईश्वर माटोमा हुनुहुन्थ्यो, कसैको ईश्वर रुखमा हुनुहुन्थ्यो, कसैको ईश्वर गमलामा हुनुहुन्थ्यो, कसैको ईश्वर दैलामा हुनुहुन्थ्यो, कसैको ईश्वर ढोकाको कुनामा हुनुहुन्थ्यो, कसैको ईश्वर भर्याङको मुनि हुनुहुन्थ्यो, कसैको ईश्वर घरको कुनामा हुनुहुन्थ्यो, कसैको ईश्वर दुनामा हुनुहुन्थ्यो, कसैको ईश्वर टपरीमा हुनुहुन्थ्यो, कसैको ईश्वर धुरीमा हुनुहुन्थ्यो, कसैको ईश्वर डाँडामा हुनुहुन्थ्यो, कसैको ईश्वर पाखामा हुनुहुन्थ्यो, कसैको ईश्वर पार्टीमा हुनुहुन्थ्यो, कसैको ईश्वर पौवामा हुनुहुन्थ्यो। तर आज हाम्रो ईश्वर हाम्रो हृदयमा हुनुहुन्छ। नडराउ मेरा सन्तान, डराउनको निमित्त मैले तिमीलाई मेरो सन्तान हुने अधिकार दिएको होइन। मैले त तिमीलाई शक्ति र सामर्थ्यले ओतप्रोत गरेर राखेको छु। नडराउ मेरा सन्तान, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जब तपाईँको जिन्दगीमा हालत आउँछ नि, यो नभन्नुहोस् कि मलाई परमेश्वरले किन यो हालत दिनुभयो होला, होइन। त्यो हालत त तपाईँ थप ईश्वरसँग नजदिक हुनको निमित्त त्यो हालत तपाईँलाई आएको हो, बिगार्नको लागि होइन, निखार्नको लागि आएको हो। कहिले पनि त्यो हालतलाई तपाईँले एक्सेप्ट गरेर नराख्नुहोस्, अँगालेर नराख्नुहोस्। म त यस्तो हुँ, म त उस्तो हुँ, म त यस्तो नभई हुँदैन, मलाई त यस्तो चाहिन्छ, मर्नदेखि नडराउनुहोस्। एक दिन निश्चित, जुन दिन तपाईँ ए गरेर रुनुभयो त्यो दिनदेखि मृत्यु निश्चित छ तपाईँको, मेरो पनि छ। तर हामी यो संसारबाट मर्ने होइन, बदलिएर जाने हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि आज शैतानले परीक्षा त गुरु येशू मसीहलाई नै लिनुभएको थियो उहाँलाई पनि। किनकि उहाँ नभइदिएको, त्यति नगरिदिएको भए आज यति हुन्थेन। दियाबलसले हाम्रो जीवनमा तहस नहस नपारिदिएको भए कसैलाई क्यान्सर, कसैलाई मुटुको रोग, कसैलाई किडनी फेल, कसैलाई के कसैलाई के गरेर त्यति नगरिदिएको भए आज परमेश्वरको राज्यमा यति हुन्थेन। दियाबलसले त्यो समयमा हाम्रो गुरु येशू मसीहलाई पनि परीक्षामा लिए। परीक्षा कसले? परमेश्वरले होइन, दियाबलसले। यो वचनले मेरो हृदयलाई मजबुत बनाएको वचन हो। मलाई विश्वास छ तपाईहरुको हृदयलाई नि मजबुत बनाउँछ भन्ने मैले विश्वास लिएको छु।
हरेक कुराको प्रमाण हुँदैनन्, स्वयं आफै भइन्छ प्रमाण, हैन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर जब हाम्रो गुरु येशू मसीह तब त्यो समयमा 40 दिन 40 रातसम्म उपवास बसिसकेपछि अब त्यो समयमा हाम्रो गुरु येशू मसीहले उपवास बस्नुभयो, म पनि उपवास बस्नु पर्दो रहेछ भनेर उपवास बस्न सुरु गर्नुभयो भने तपाईँ जिन्दगीमा फेलर हो, तपाईँ पास हुन सक्नु भएन। हामीले यो भवन बनाइसकेका छौँ, अब म अर्को भवन बनाउँछु भन्नु भने तपाईँलाई हामी यहाँ अर्को भवन बनाउन दिँदैनौँ, बरु थप्न दिन्छौँ, उतापट्टि थप्न दिन्छौँ, बरु हामी अरू केही गर्छौँ, किनकि यो भवन अलरेडी बनिसकेको छ। अब बरु हामी यहाँ एसी फिट गर्छु भनेर आउनुभयो भने एसी फिट गर्न दिन्छौँ हामी, पङ्खाहरू थप्छौँ भन्यो भने पङ्खा थप्न दिन्छौँ हामी। अझै यो ठाउँमा चाहिँ होइन माथि चाहिँ ढलान गर्ने भनेर तपाईँहरूले कोसिस गर्न हामी ढलान गर्न दिन्छौँ, तर यहाँभित्र अर्को भवन बनाऊँ भन्यो भने हामी दिन्नौँ। किन दिन्नौँ भन्दा अलरेडी भवन बनिसकेको छ। त्यसरी नै 40 दिन 40 रात उपवास बसेर आइसकेपछि को आउनुभयो? हाम्रो गुरु येशू मसीह। आइसकेपछि शैतानले के गर्यो त? परीक्षामा पार्नलाई, परमेश्वरको राज्यबाट तल झार्नलाई उसले के गर्यो? गुरु येशू मसीहसँग कुरा गर्न सुरु गर्यो। तब 40 दिन 40 रात उपवास बसिसकेपछि धेरै भोकाउनु भयो। को त? हाम्रो गुरु येशू मसीह। अनि कतिले के भन्नु हुँदो रहेछ भने, ए अँ त नि है, गुरु येशू मसीह त 2000 वर्षपछि त आउनुभयो नि, 2000 वर्षपछि त को थियो त नि? पुरानो त कोही थियो? 2000 वर्षपछि त देहमा आउनुभएको हो, योजनामा त पहिल्यै नै हुनुहुन्थ्यो, ईश्वरको योजनामा शरीरमा आउनुभएको हो। हामी यहाँनिर कन्फ्युज हुनु हुँदैन, हामी यहाँनिर कहिले पनि कन्फ्युज हुनु हुँदैन। म मम्मीको गर्भबाट फुत्त एकैचोटि आएर आइन नि त, पहिला मेरो बुवा र मम्मीको प्लान भयो, अब हामीले बच्चा बच्चीको हाम्रो जीवनको लागि हामीले हाम्रो वंश नाश नहोस् भनेर हामीले प्लान गर्नुपर्छ भनेर मेरो मम्मी बुवाले प्लान गर्नुभयो। प्लान मार्फत म यो धरतीमा आएँ। संसारिक बुवा मम्मीले प्लान गर्नुभयो, त्योभन्दा पहिला प्लान मेरो आत्माको परमपिता परमेश्वरले गर्नुभयो। अनि म जबसम्म मम्मीको गर्भमा थिएँ म अदृश्य रूपमा थिएँ, जबसम्म मेरो मम्मी र बुवाको प्लानमा थिएँ म अदृश्यमा थिएँ, जबसम्म मेरो पिताको योजनामा थिएँ म अदृश्यमा थिएँ। जब म पृथ्वीमा आएँ म देहमा भएँ, म शरीरमा आएँ, म प्रकाशदीप गएर म शरीरमा आएँ। तर योजना पहिलेदेखि परमपिता परमेश्वरको योजना थियो, हैन? त्यसरी नै किनकि 2000 वर्षपछि आउनु भनेको, गुरु येशू मसीह आउनु भनेको बल्ल शरीरमा आउनुभयो। त्यसैले तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गालाई रोटी होउन् भनी आज्ञा दिनुहोस् त। तपाईँले त जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, तपाईँले जे बोल्दा नि हुन्छ रे। यदि साँच्चै नै तपाईँ परमपिता परमेश्वरको सन्तान हो भने लौ त यो ढुङ्गालाई रोटी होस् भन्नुहोस् त। हिजोको दिनमा त्यसरी आउनुभयो, आजको दिनमा लौ त परमेश्वरको सन्तान हुने यो हतियारले घाँटी रेट्नुहोस् त, रेट्छ कि रेट्दैन? अनि खोइ त तपाईँ परमेश्वरको सन्तान भन्यो भने किन यस्तो त? अनि के तिम्रो जीवनमा के परिवर्तन भएको छ त? अनि तिमी सच्चाइ गरेर के पाएका छौ त? जसरी हिजो कसरी त्यो समयमा गुरु येशू मसीहलाई के आवश्यकता थियो त भन्दाखेरि रोटीको आवश्यकता थियो, र ऊ के गरिदियो त? त्यही भएर बोल्न सुरु गरिदियो। तर आजको आवश्यकता तपाईँलाई के छ? त्यसपछि तपाईँ परमेश्वरको सन्तान भने त्यो घडेरी तपाईँको किन भएन त? अँ त नि, म त परमेश्वरको सन्तान किन भएन त? मैले मागेकै हो, मैले प्रार्थना गरेकै हो, मैले अन्य भाषा गरेकै हो। तपाईँ परमेश्वरको सन्तान भन्नुहुन्छ, तपाईँको घर अहिलेसम्म किन बनेन त?
तपाईँ परमेश्वरको सन्तान भन्नुहुन्छ, तपाईँको खुट्टामा ठेस किन लाग्यो त? तपाईँ परमेश्वरको सन्तान भन्नुहुन्छ, तपाईँको टाउको किन दुख्यो त? तपाईँ परमेश्वरको सन्तान भन्नुहुन्छ, तपाईँ बिचमा किन झैझगडा भयो त? तपाईँ परमेश्वरको सन्तान भन्नुहुन्छ, तपाईँको मुख चाहिँ चुचो किन त? तपाईँ परमेश्वरका सन्तान भन्नुहुन्छ, आँखा ठुला चाहिँ किन त? किनकि त्यो समयमा गुरु येशू मसीहलाई के को आवश्यकता थियो भन्दा रोटीको आवश्यकता थियो। कहाँनिर हान्दा लाग्छ भन्दा उसले जान्यो, कसले? शैतान दियाबलसले। यसलाई मैले यसरी चलाएँ भने यो यहाँनिर परमेश्वरको राज्यबाट झर्न सक्छ र मेरो योजनामा पर्न सक्छ। तब येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँदो रहन सक्छ। ए हजुर, आज हामी भित्र कति मन जलेको थियो भने त्यो प्रमाण त म हो नि त। म भित्र कति जलेको थियो त, मैले प्रमाणको रूपमा मेरो घर जलेको हो र हजुर, मैले खरानी बोकेर हिँड्नलाई मेरो मन जलेको खरानी त नहुँदो रहेछ नि त हजुर। तर जलेको त हो नि त, वास्तविकता त, यथार्थ त हो नि त। घर जलेको भए पो मैले प्रमाण स्वरूप खरानी देखाउन सक्थेँ, तर मेरो मन जलेको मैले प्रमाण त म हो नि त हजुर। मन जलेको प्रमाण त स्वयं आफै हो नि त हजुर। मन जलेको त खरानी हुँदैन नि त, होइन र? होइन? त्यसैले जब शैतान दियाबलसले गुरु येशू मसीहलाई परीक्षामा लिँदै गर्दाखेरि त्यो समयमा त नि म त 40 दिन 40 रात उपवास बसेर आएँ, मैले भनेपछि त यो ढुङ्गा रोटी हुनुपर्छ भनेर उहाँ त्यो ढुङ्गालाई रोटी भयो, रोटी भयो, रोटी भयो, रोटी भयो भनेको भए त्यो गलत हुन सक्थ्यो। आज हामी यही भनिरहेका छौँ, ईश्वर बोलिरहनु भएको छ कि मेरा सन्तान, मैले तिमीलाई सन्तान हुने अधिकार दिएको छु, अन्य भाषा बोल्ने शक्ति सामर्थ्य दिएको छु, शैतानिक आत्माहरूलाई भगाउन सक्ने शक्तिले ओतप्रोत गरेर राखेको छु, तर तिमी शक्ति र सामर्थ्यमा छु भन्दैमा खुर्सानीको बोटमा गएर मैले अन्य भाषा नि जानेको छु, प्रार्थना नि जानेको छु भनेर खुर्सानीको बोटमा गएर भ्यान्टा फल, भ्यान्टा फल, भ्यान्टा फल भने त फल्दैन है मेरा सन्तान। तिमीले जे रोपेका छौ त्यही नै फल्छ। अनि भ्यान्टाको बोटमा गएर तिमी खुर्सानी फल, खुर्सानी फल, खुर्सानी फल, खुर्सानी फल, त्यो पनि हुँदैन है मेरा सन्तान। यो कुरालाई जान, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हैन? त्यसैले किनकि परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले म जीवित रहन सक्छु, मलाई मेरो पिताप्रति विश्वास छ। तर त्यति मात्रैले पुगेन र उसले फेरि ट्रायल हान्यो, उसले फेरि ट्रायल हान्यो। जब आदम र हव्वा असाध्यै आनन्दको बगैँचामा बस्नुभएको थियो, हरेक फलहरू खाने अधिकार थियो, तर परमेश्वरले एउटै रुखको फल यो चाहिँ नखाऊ है, मैले पनि यसलाई विचार गर्नुपर्छ, यो चाहिँ नखानु। तर त्यतिखेर एउटा सर्प आएर के भनिदियो उसले, कसलाई? हब्बालाई के भनिदियो त भन्दाखेरि, हेर्नुहोस् है, हिजोको दिनमा त्यसरी, आजको दिनमा फेरि कसरी काम गर्छ त्यो शैतानले भन्दाखेरि, आजको दिनमा कसरी काम गर्छ भन्दाखेरि, ए फलानी यता यता किन ऊ त्यो फलानो गाउँको त परमेश्वर परमेश्वर सच्चाइ सच्चाइ भनेर हिँडेको थिएँ, आज त मर्यो रे नि त। ए हो त नि है, त नजा है, त पनि मर्छे नि। अँ म पनि जान्न, म मर्छु। आज काम गर्छ उसले त्यसरी। हिजो कसरी गर्यो त? हिजो गरेको र आज गरेको, किनकि उसलाई व्यवस्थापन कसरी गर्ने हो त्यो उसलाई थाहा छ। जसरी हामीले यो सच्चाइ केन्द्र नेपालको व्यवस्थापन कसरी गरिरहेका छौँ हामीलाई थाहा छ। जसरी यो माइक कसरी चल्नुपर्ने हो त्यो हामीलाई थाहा छ। म अघि त्यहाँ बसिरहेको थिएँ, त्यहाँ पछाडि अलिकति आवाज कम जस्तो म आफैलाई फिल भयो, अनि मलाई पक्कै पनि यो पछाडि केही न केही त कमजोर छ आज, त्यो मैले फिल पाइरहेँ। मैले एकदम ध्यान दिइरहेँ पछाडि। म यहाँ बसे पनि धेरैतिरको मैले ध्यान दिइरहेको हुन्छु।
होइन, केही न केही त गडबड छ आज, किन के गडबड भयो भनेर म पछाडि गएँ। एकचोटि पछाडि गएपछि मलाई थाहा भयो कि यो दुईवटा स्पिकर नबजेको रहेछ। त्यसपछि मैले खोजी गरेँ, खोजी गरिसकेपछि कहाँ के भयो कहाँ के भयो भनेको त यहाँ एउटा स्विचै अन भएको रहेछ। अब यो व्यवस्था मैले गरेको छु, यसको अवस्था कसरी गर्नुपर्छ, यसको यहाँ भएको व्यवस्थापन कसरी गर्नुपर्छ त्यो मलाई थाहा छ भने शैतानिक आत्मा दियाबलसलाई पनि यो कुन अवस्थामा छ र कुन अवस्थामा व्यवस्थापन गर्दाखेरि उचित हुन्छ भने त्यसलाई पनि थाहा भएको हुन्छ। त्यसैले हामी सचेत रहनुपर्छ, जागा रहनुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यतिले मात्रै पुगेन, त्यतिले मात्रै पुगेन हजुर। र त्यसपछि दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो। अनि उहाँले भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हामफल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूलाई र आफ्ना सन्तानहरूलाई जिम्मा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्नो हात खुट्टामा थाम्नेछन्, खुट्टामा नि ठोकिने छैन, केही पनि हुने छैन, एकचोटि माथिबाट हामफला। हेर्नुहोस् है, हामीले भनिरहेका छौँ विश्वासले जसले परमपिता परमेश्वरको विश्वास गर्छ नि, हामी भनिरहेका छौँ यदि तपाईँको विश्वास रायको दाना जति पनि विश्वास गरेर तपाईँले यो पारीको डाँडालाई खस भने पनि तपाईँको निमित्त मैदान हुनेछ भनेका छौँ नि त हामीले। यो कुन अर्थमा भनिरहेका छौँ, कसरी भनिरहेका छौँ, किन भनिरहेका छौँ? तर हाम्रो उद्देश्य त्यो सारङकोटको डाँडालाई खसाल्नु होइन। त्यो सारङकोट डाँडा जस्तो थुप्रिएर बसेको पहाड जत्रो समस्यालाई खसाल्नु, मैदान बनाउनु उद्देश्य हो हाम्रो। आज बबिता म्यामको जिन्दगीको गवाई जुन सुन्यौ कि त्यो सारङकोटको डाँडा भन्दा पनि ठुलो समस्याको डाँडो पहाड होइन र? आज मैदान भएन र? यो स्वरूपमा हुनुहुन्थेन उहाँ पहिला आउँदा, अहिले स्वरूप हेर्नुहोस्, ईश्वरको सन्तानको स्वरूप हेर्नुहोस्, होइन? त्यसपछि हाम्रो गुरु येशू मसीहले भन्नुभयो, लेखिएको छ तैँले यहोवा परमेश्वरको आफ्नो परमेश्वरको परीक्षा कहिले नगर्नु। त्यतिले मात्रै पुगेन, फेरि अर्को दियाबलसले उहाँलाई एउटा अर्को पर्वतमा लगेर सबै राज्य तिनको वैभव उहाँलाई देखायो र भन्यो, तपाईँले मलाई दण्ड घोप्टो परेर दण्डवत गर्नुहोस्, म तपाईँलाई यो संसारको सारा वैभव दिन्छु। त्यति भन्दा नि नछोडिसकेपछि हाम्रो गुरु येशू मसीहले तँ शैतान दूर हैजा, तँ दूर भइजा। किनकि उसले के गर्यो त, पिछा गरिरह्यो। बाख्रालाई पनि त नयाँ घाँस ल्यायो भने पहिला खान्छ कि खाँदैन, थोरै हाल्छौँ, खायो भने अलि धेरै दिन्छौँ, खाएन भने त्यो घाँस ल्याएर दिन्नौँ अनि अरू घाँस ल्याएर दिन्छौँ नि। त्यस्तै पहिला थोरै छुस्छ यति, अनि त्यसपछि त यति त अटोमेटिक। यहाँ रक्सी को कोले खानु भएको छ हात उठाउनु त? एकजना। मैले त खाएको छु है, हात उठाएँ। दुईजना, तिनजना, इमान्दार है उहाँहरू, इमान्दार है। स्टेजबाट ईश्वरलाई धन्यवाद। अब म भन्छु, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। स्वाट्टै एक गिलास खाइसकेपछि लाग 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 भन्नै पर्दैन, त्यो अटोमेटिक लाग्छ। त्यो लाग्नको लागि तैँले लाग क्या लाग, तँ लाग क्या लाग, तँ लाग्नुपर्छ भन्नै पर्दैन। अर्को गिलास थपिदिनु भने त्यो अटोमेटिक उसले के गर्छ त, काम गर्न सुरुवात गर्छ। यो खानेलाई थाहा छ, किनकि त्यो खाइसकेपछि अब तैँले लाग है, मेरो नसा नसामा गएर लाग, मेरो टाउकोमा लाग, मेरो आँखामा लाग भनिराख्दैन, उसले अटोमेटिक काम गर्छ। हो, त्यस्तै शैतानको वचनलाई कानबाट खाएपछि अटोमेटिक काम गर्न सुरु गर्छ, अटोमेटिक सुरु गर्छ। जब यो मान्छेले एक गिलासबाट दुई गिलास खान्छ नि, त्यसपछि नआएको इङ्ग्लिस पनि आउन सुरु गर्छ। यो रियल कुरा हो, नआउने इङ्ग्लिस पनि आउन लाग्छ। घरको श्रीमती देख्यो भने हिरो बन्छ, रियल्ली कुरा हो। पुलिस देख्नु भने थाहा छ, यो रियल कुरा हो। अनि घरको श्रीमती देख्दा हिरो बन्ने, पुलिस देख्दा चाहिँ किन जिरो बन्ने त नि फेरि? आज शैतानिक आत्मा परमेश्वरको सन्तानलाई जसरी एउटा जडियाले पुलिस देख्दा लुचुक्क लाग्छ नि, परमेश्वरको सन्तान देख्दा त्यस्तै लुचुक्क लाग्छ। यो रियल हो। तपाईँ रक्सी पिउनुहोस्, लाग्नको लागि लाग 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 भन्नै पर्दैन, अटोमेटिक लाग्छ। तपाईँले दुष्टको योजनामा रहनुहोस्, तपाईँले बिमारी हुम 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 भन्न पर्दैन, अटोमेटिक उसले काम गरेको सुरु गर्न सुरु गर्छ। त्यसैले त आज जसरी एउटा जाँड खाएको जडियाले पुलिस देख्ने बित्तिकै पप्पीले पुच्छर लुरुक्क तल झुन्ना चाहिँ साप भने चाहिँ, आज परमेश्वरको सन्तान देख्ने बित्तिकै शैतानिक आत्माले पप्पीले पुच्छरकोमा चाहिँ सुर्लुक्कै किन गर्छ त भन्दाखेरि हामीमा त्यो शक्ति सामर्थ्य परमपिता परमेश्वरले दिनुभएको छ। त्यसैले हाम्रो गुरु येशू मसीह के त अब पनि त पछि लाग्छस्, ए शैतान त दूर है जा। त्यहाँ सुन्नुहुन्थ्यो भने अँ फलानी सुन सुन, अँ फलानो सुन सुन भनेर त्यो भन्नुहुन्थ्यो भने नि अटोमेटिक सुरु सुरुमा पिउने मान्छेले हेर्नु होला एकचोटि कस्तो गर्नुहुन्छ एक्टिङ, मुख बिगार्नुहुन्छ कस्तो थाहा छै छैन, याद गर्नुभयो होला। सुरु सुरुमा नराम्रो चिज हो भने पनि थाहा छ, फेरि यसो पछि पछि वाह आ मिठो। त्यही भएर संसारका मानिसलाई परमपिता परमेश्वरको सन्तान देख्दा गर्नुहोला, गर्नुहोला, पहिला पहिला सुरु सुरु हेर्दा ठ्याक्कै बुझे हुन्छ, कुरा ठ्याक्कै बुझे हुन्छ, अरू केही गर्नै पर्दैन। अनि उहाँले रिसाएको होइन, भर्खर सिक्दै गरेको मान्छेले त्यो देखाउन गरेर देखाउन गरेर होइन नि त, नमिठो भएर हो। त्यसरी तपाईँलाई घृणा गर्नुभयो, तपाईँलाई निन्दा गर्नुभयो, तपाईँलाई तुच्छ ठान्नुभयो भने मान्नुहोस् भर्खर सिक्दै हुनुहुँदो रहेछ। म त मेरो परमेश्वरको सन्तान हो, म उच्च छु भन्दै ईश्वरको घर घरमा आशिष रहोस्, दुःख कष्ट दरिद्रताले बाँच्न पाओस् भन्दै सच्चाइ केन्द्र नेपाल युट्युब च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण देश अनि विदेशमा रहनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। जसरी घरदेश भएर परदेश जानुभएको छ, जसरी आकाशमा जानुभएको छ, हामी सम्पूर्णको प्रार्थना त्यसरी आकाशमा आउनुहोस्। हामी सम्पूर्णको प्रार्थना छ, कोही पनि बाकसमा आउन नपरोस्। पिता सर्वशक्तिमान परमपिता परमेश्वरसँग दिनरात हाम्रो प्रार्थना यही नै रहनेछ। पिता सर्वशक्तिमान परमपिता परमेश्वर, घरदेश भएर परदेश हुनेलाई पनि भरिपूर्ण आशिष दिनुहोस्। पिता, तपाईँका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि परदेश हुनुहुन्छ उहाँहरूको जिन्दगीमा नि आमूल परिवर्तन आइसक्यो। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्। ऋण लागेर बस्ने आत्मा ऋणको आत्मा छस् भने पनि मसीह येशूको नाममा आजबाट दूर भइसक्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। रोग कष्ट दरिद्रताको त्यो आँखामा आँसु कहिले पनि नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्, यो आँखाको डिलबाट तल भुइँसम्म पनि खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त।